आज हामी नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र घोराही दाङमा डाक्टर साहबलाई पाएको छौँ। उहाँको जन्मदिनको उपलक्ष्यमा हाम्रो अपाङ्ग संघ परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। त्यसै गरी म्याम, डाक्टर म्याम पनि हुनुहुन्छ, बुवा हुनुहुन्छ, बाबु आउनु भएको छ। हामी साथीहरूसँगै आफ्नो बर्थडे सधैँभरि बर्थडे मनाइन्छ। त्यस क्रममा सम्झनाको लागि बेलुका, किनभने एकै ठाउँमा बर्थडे मनाउँ भन्ने उद्देश्यले सर यहाँ आउनु भएको छ। हामी अत्यन्त खुसी भएका छौँ, किनभने हामीलाई पनि एउटा सम्झनाको स्वरूप सर आउनु भएको छ, अत्यन्त खुसी लागेको छ। नेपाल अपाङ्ग सङ्घमा यस्तै गरी समुदायमा रहेका सम्पूर्ण व्यक्तित्वहरू मिल्दै गएर यो सञ्चालनमा रहेका छ। र यहाँ साथीहरू धेरै टाढा जान सक्नुहुन्न, यहीँ वरिपरि यस्तै आउने व्यक्तिहरूसँग परिचय हुँदै जाँदाखेरि राम्रो भएको छ। सरको आगामी दिनहरू राम्रो होस्, अझ उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। जसरी स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले आँखाको क्षेत्रमा सरले राम्रो गर्दै जानुभएको छ, यो क्षेत्रमा अझ उज्जवल प्रगतिको कामना गर्छौँ। दाङकै लागि एउटा नमुनायोग्य डाक्टर हुनुभएको छ, अझ राम्रो होस् भन्ने हामीले शुभकामना व्यक्त गर्न चाहन्छौँ। ल, ह्याप्पी बर्थडे भन्नु पर्यो। ल, अलि तिन चारवटा प्लेट ल्याउनुहोस् त। ल बाबु, अब ह्याप्पी बर्थडे भन्नुपर्छ है। Happy birthday, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. खै त बाबु ह्याप्पी बर्थडे भनेको, ह्याप्पी बर्थडे भनेकै होइन त बाबुले। र छोटो सानो कुरा राखिदिनका लागि डाक्टर सुरेश रसाइली सरलाई थोरै अनुरोध गर्छु।
साथीहरूसँग चाहिँ ह्याप्पी बर्थडे मनाउनलाई चाहिँ मलाई पाउँदाखेरि असाध्यै खुसी भएको छु। अब मेरो आदरणीय पिता यहीँ हुनुहुन्छ होइन, मेरो श्रीमती हुनुहुन्छ, मेरो छोरा यहीँ हुनुहुन्छ होइन। अब हामी साथीभाइसँग त जहिल्यै मनाइराखेका हुन्छौँ। अनि यसै गरी नै अब विभिन्न ठाउँमा चाहिँ हामी कहीँ न कहीँ गएर मनाइराखेका हुन्छौँ। अब योभन्दा अगाडि हामी तिजपुरमा मनाउँथ्यौँ होइन, तपाईँहरू जस्तै नयाँ साथीहरूसँग मनाउने गर्थ्यौँ, कहिलेकाहीँ नेपालगञ्जमा मनाउने गर्थ्यौँ। तर यसपटक चाहिँ अब म यहाँ घोराईमा बस्ने भएको हुनाले चाहिँ घोराईको नयाँ साथीहरू मैले पाएको छु र यही साथीहरूसँगै ह्याप्पी बर्थडे मनाउनको लागि चाहिँ म चाहिँ यहाँ अहिले भर्खरै अपरेसन भ्याएर अनि म कुदेर आएको यता होइन, हस्पिटलबाट सिधै आएको छु, ड्रेसमै छु म अहिले है। र असाध्यै खुसी लाग्छ अब यहाँहरूसँग मनाउन पाउँदाखेरि। म पेसाले चाहिँ आँखाको विशेषज्ञ डाक्टर साहब होइन, अनि प्रतिष्ठानको पनि सहनिर्देशक हुँ। र यहाँहरूलाई त्यस्तो स्वास्थ्यमा केही समस्या पऱ्यो भने अथवा केही त्यस्तो भयो भने मैले दिन सक्ने सेवाहरू छँदैछ। त्यो बाहेक पनि यहाँहरूलाई चाहिँ अन्य कुनै सेवामा मैले सहयोग गर्न पाएँ भने म असाध्यै खुसी हुन्छु। निर्धक्क भएर हामी यो सङ्घबाट आएको भनेपछि होइन, त्यहाँ केही न केही हाम्रो तर्फबाट गर्न सक्ने सहयोग चाहिँ हामी गर्छौँ होइन। मेरो श्रीमती पनि त्यहीँको डाक्टर साहब हुनुहुन्छ, उहाँले पनि आफ्नो तर्फबाट गर्न सक्नुहुन्छ, मैले पनि मेरो तर्फबाट गर्न सक्छु। र कुनै यहाँहरूलाई चाहिँ प्रशासनिक होइन, अस्पतालको प्रशासनिकको सेवा चाहियो भने अथवा आँखाकै सेवाको पनि चाहियो भने चाहिँ हामीलाई सम्झिनु होला। त्यही नै भन्दै म अब धेरै लामो समय लिँदैन यहाँहरूको चाहिँ होइन। म असाध्यै खुसी छु तपाईँहरूसँग चाहिँ यसरी ह्याप्पी बर्थडे मनाउनु पाउँदाखेरि। त्यति भन्दै यहाँहरूलाई चाहिँ यो जन्मदिन मनाउने अवसर मिलाइदिनु भएको छ निशान्त सरले होइन। जस्तै यहाँको अब अरू दुई चारजना सरहरूसँग मेरो फोनमा मात्रै कुरा भएको थियो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस् है, नमस्ते।
र सरहरू अब कार्यव्यस्तताको बावजुद एकदमै व्यस्त हुनुहुन्छ, हुँदाहुँदै पनि यहाँसम्म आउनुभयो। हामी अत्यन्त खुसी भएका छौँ, एकदम खुसी भएका छौँ र उहाँको प्रगतिको कामना गर्छौँ। र उहाँको यो जन्मदिनको उपलक्ष्यमा हामीसँग उपस्थित भएर यो मनाउनु भएकोमा हार्दिक आभार एवं धन्यवाद। नेपाल अपाङ्ग सङ्घको तर्फबाट, म कार्यवाहक अध्यक्षको तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र वन्स अगेन ह्याप्पी बर्थडे।